ल सर र म्याम
होइन
माथि चढ्ने बाटो यही होइन सर, यही बाटो रे।
उताबाट होला नि मिस।
अब सर हामी गइरहेको छौँ होइन माथि सारङकोटबाट यो पोखराको सनराइज भ्यू हेर्न। म फेवाताल हेरेँ अनि उहाँ हाम्रो क्लासको आइरहेको छ। परबाट छैन भने म उता पुगेर मान्छे छैन, आएको थियो क्या हामीभन्दा अगाडि हो।
अब यो ग्रुप चाहिँ हाम्रो सारङकोटको डाँडामा गएर सेल्फी खिचेर टुङ्गिनेछ।
अरूभन्दा पनि त्यस्तै हो गाइज, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु ल। उहाँ म्याम उहाँ सर आइराख्नु भएको छ होइन। ऊ हाम्रो क्लासको, यो हाम्रो क्लासको चाहिँ अनि तलको चाहिँ 8को 9को 8 9 10को होइन हाम्रो चाहिँ।
बनेपछि खतरा हुन्छ होइन। अहिले चाहिँ बन्ने क्रममा छ। अब हामी यतातिर चाहिँ यो सनराइज माथि आइसकेको छ। यो चाहिँ एकदमै पारिलो घाम भनौँ, एकदमै रातो रातो घाम माथि माथि आइसकेको छ। यतिर सनराइज हेर्नेको निकै बाक्लो भिड छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। आज चाहिँ हाम्रो शैक्षिक भ्रमणको दोस्रो दिन। हामी चाहिँ अहिले ठ्याक्कै यो पोखराको होटलमा बसेको छौँ। अब हामी यहाँबाट चाहिँ सनराइज हेर्न जान्छौँ र त्यहाँबाट हामी बिन्दाबासिनी मन्दिर, त्यसपछि गएर फेवाताल हुँदै हामी विभिन्न त्यहाँको गुफाहरू हेर्छौँ। त्यसैले हाम्रो यो भ्लग चाहिँ आजको दोस्रो दिन म तपाईँलाई त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउने प्रयास गर्नेछु। त्यसरी मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ सनराइज हेर्नको लागि। हेलो गाइज, नमस्ते। ठ्याक्कै हामी अहिले सारङकोटमा आइपुगेका छौँ। यतातिर चाहिँ हाम्रो स्कुलका सम्पूर्ण विद्यार्थी सर म्यामहरू हुनुहुन्छ। अब हामी चाहिँ यताबाट परबाट यो चाहिँ माथि उकालो छ, हामी यहाँबाट उकालो लाग्छौँ होइन। यताबाट बाटो रहेको छ, यता चाहिँ सारङकोट, यतिर चाहिँ यहाँको दृश्यहरू यस्तो छ। ल गाइज, आऊ आऊ, जम जम जम, एकदम एकदमै फुर्ती साथ आउँ ल केटा हो। ल फुर्ती फुर्ती भएर आउनु पऱ्यो, फुर्ती भएर एकदमै मजासँग जिउ तन्काएर आउनु पऱ्यो, निन्द्रा भगाउनु पऱ्यो। ल यतिर हाम्रो नर्स मिस हुनुहुन्छ, एकदम ब्युटिफुल मिस होइन। यतिर हाम्रो ह्यान्डसम सर। ल फास्ट कुद्नु पऱ्यो। हेलो हेलो अक्सी, हेलो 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 हेलो। ल सम्पूर्णलाई good morning, good morning, good morning सबैलाई। म्याम यता गुड मर्निङ। ल ल ल ल लागौँ लागौँ लागौँ। ल गाइज, ल गाइज, एकदम फास्ट फास्ट मुभ हुनु पऱ्यो। अब यतातिर मितिनीजीहरू पनि आउँदै हुनुहुन्छ दुईजना। अब हामी यसरी चाहिँ यताबाट टक्क उकालो लाग्छौँ। ल यताबाट चाहिँ उकालो लाग्दैछौँ। परको दृश्य चाहिँ सारङकोटको उकालो हो। अब हामी चाहिँ सनराइज हेर्दैछौँ होइन सर? ल हामी केही समयपछि हेर्छौँ। ल भाइ, तिमी केही भन्न चाहन्छौ? ल भन त, आजको यो भ्रमण ल भन त के छ? ल ल ल ल भाग्यो भाग्यो भाग्यो। भन भन, कस्तो छ टुर आजको टुर?
एकदम बवाल।
बवाल छ? ल फेरि पनि म भन्दैछु, हामी चाहिँ श्री जनकल्याण माध्यमिक विद्यालय केसीपिडी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 5 काठमाडौँबाट हामी यहाँ आइपुगेका छौँ। ठ्याक्कै यतिखेर कति बज्यो? 6:30 बजेको छ। अब हामी यताबाट उकालो लाग्दैछौँ। ल गाइज, यतातिर हाम्रो सनराइज आउँदैछ। ल यो चाहिँ बादल लागेको दृश्य, यो तलै बादल लागेको दृश्य एकदम मनमोहक छ। यो चाहिँ फेवाताल, यो फेवातालमा डुङ्गा सरर, अब हामी केही समयपछि डुङ्गा सरर चढ्छौँ। ल
हेलो गाइस,
कस्तो तपाईँको त सेल्फी स्टिकै हल्लिन्छ त
we are उसमा जाँदैछ है। के अरे
होइन गाइज?
ल
जाँदैछौँ होइन पढ्दै होइन, ह्यान्डसम होइन
एकदम बाबा
होइन, ऊ चाहिँ अब ह्यान्डसम केटी होइन। तल हेर्नुहोस् है गाइज, अलिकति त्यो कुहिरो लगाएको अलि यतापट्टि चाहिँ त्यो हाम्रो फेवातालहरू है, त्यो कालो देखेको त्यो दाग जस्तो चाहिँ त्यहाँ डुङ्गाहरू राखेको छ जस्तो I think होइन। लाइक अब यहाँबाट चाहिँ पोखराको भ्यू है, अहिले चाहिँ क्लियर देख्दैन होइन त्यति, बट भ्यू चाहिँ पोखराको त्यति बुझे हुन्छ।
यो बाटो त हो जस्तो लागेन मलाई।
अब हामी माथि सारङकोट चढ्दै है, I think बाटो चाहिँ यही हो है, यो रेलिङ भएर दिँदैन
कसले त्यो भिडियो नि राम्ररी बनाउँदैन त। अब रुक न भिडियो
कहाँ भिडियो रोक्ने हो
24 घन्टा नि भिडियो गर्ने हो र त्यही नि कता कता देखाएर बिचरा सरको स्टोरेज हुँदैन।
होइन। अब हामी चाहिँ टक्क गइरहेको है, माथि चढिरहेको बेलामा
खै बरु म देखाउँछु। सबजना आइरहेको कि सबजना आएको देख, सबजना आएको देख न आलु।
छोड्न छोड साइकल आइसक्यो। अरूभन्दा पनि त्यस्तै हो गाइज, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु ल। उहाँ म्याम उहाँ सर आइराख्नु भएको छ होइन, ऊ हाम्रो क्लासको, यो हाम्रो क्लासको चाहिँ अनि तलको चाहिँ 8 को 9 को 8 9 10 को होइन हाम्रो चाहिँ। अनि हामी चाहिँ क्लास 10 अनि म्याम अब सर हामी गइरहेको छौँ होइन माथि सारङकोटबाट यो पोखराको सनराइज भ्यू हेर्न।
कामै लागिसक्यो।
तर घाम चाहिँ लागिसकेको जस्तो छ I think होइन। हेर्नुहोस् गाइस, तपाईँहरूलाई म एक सर्ट पोखराको भ्यू देखाउँछु ल।
आएन के सर उल्टो।
ल सर र म्याम
पहिला यो बाटो चाहिँ होइन जस्तो लाग्छ सर।
होइन
होइन नि,
माथि चढ्ने बाटो यही होइन सर, यही बाटो रे।
उताबाट होला नि।
म फेवाताल हेरेँ अनि उहाँ हाम्रो क्लासको आइरहेको छ।
आउँदैछ मान्छेहरू।
परबाट छैन भने म उता पुगेर मान्छे छैन।
ल हामी चाहिँ ठ्याक्कै अहिले यो सारङकोट जाने माथि डाँडामा आइपुगेका छौँ। यो चाहिँ तलको दृश्य यस्तो छ। यताबाट साथीहरू आउँदै हुनुहुन्छ, तल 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 आउँदै हुनुहुन्छ। ल जाउँ जाउँ जाउँ। गाइज हामी अहिले सारङकोटको डाँडामा होइन पाइला चाल्दैछौँ। ल गाइज हामी चाहिँ ठ्याक्कै अब सारङकोटको लगभग छेउछेउतिर आइपुगिसकेका छौँ। अलि फास्ट हिँड्नु पऱ्यो। ल त ल यतातिर विश्वनिकेतन होइन त। ल हेलो हेलो, ल अलिक फास्ट हिँड्नु पऱ्यो, फास्ट। ल ल चाँडै हिँड्नु पऱ्यो, ल पुरा ढिला भयो। सनराइज त माथि पुगिसक्यो, अब छिटो आऊ ल छिटो। ल अब यो ग्रुप चाहिँ हाम्रो सारङकोटको डाँडामा गएर सेल्फी खिचेर टुङ्गिनेछ होइन। सारङकोटमा साथीहरू कोट बोकेर हिँड्नु भएको छ। अब सारङ त पछि हेर्ने हो। ल ल अब हामी फटाफट हिँड्दैछौँ, स्वा स्वा हुँदै हुँदै। ल त ल ल गाइज भर्याङ अब सकिन्छ केही बेरमा। यो हाम्रो पैदल यात्रा होइन, एकदमै ट्रेकिङ भइरहेको छ। ल ल एकदमै जस रमाइलो भएको छ। ल त ल गुड गुड गुड। ल ल जम जम साथी, जम जम जम। ल हामी ठ्याक्कै यो सारङकोटको गेटमा आइपुगेका छौँ। यो चाहिँ सारङकोटको गेट हो, अब सारङकोटको गेट हो होइन। अब सनराइज चाहिँ हामीभन्दा चाँडो आइसकेको रहेछ। अब लाइट चाहिँ पछि हेर्ने हो, सन चाहिँ उदाइसकेको छ।
अब हामी हेलो नमस्ते नमस्ते नमस्ते। ल उहाँहरू फर्किसक्नु भएको छ। अब हामी चाहिँ भर्खर जाँदैछौँ। हामीभन्दा सन चाहिँ चाँडै उदाएको छ। ल हो हो हो, यस्तो सुधार भएछ। ल ल सनराइज त पुरै पहिले नै आइसकेको रहेछ, हामी चाहिँ ढिलो भएको छौँ। ल यो चाहिँ यहाँको परिवेश यस्तो रहेको छ। ल यो चाहिँ यस्तो छ यहाँको दृश्य परिदृश्य। त्यसपछि सन सूर्य उदयको दृश्यहरू यस्तो छ, एकदमै रापिलो घाममा पारिलो हिमाल चट्ट लाएर चाहिँ मुस्कुराइरहेको छ। यतातिर साथीहरू पनि मुस्कुराइरहनु भएको छ एकदमै। हेलो हेलो भनेर। ल गाइज, अब हामी यो माथि टावरमा जाँदैछौँ। यहाँ चाहिँ भर्खरै गणेश भगवान्को मूर्ति बन्ने क्रममा रहेछ। यो सायद लगभग अर्को वर्ष बन्ला जस्तो छ, बनेपछि खतरा हुन्छ होइन। अहिले चाहिँ बन्ने क्रममा छ। अब हामी यतातिर चाहिँ यो सनराइज माथि आइसकेको छ। यो चाहिँ एकदमै पारिलो घाम भनौँ, एकदमै रातो रातो घाम माथि माथि आइसकेको छ। यतातिर सनराइज हेर्नेको निकै बाक्लो भिड छ। अब हामी यताबाट यता लाग्छौँ, अब माथि माथि जान्छौँ हामी। आऊ ल जाउँ, माथि माथि लाग्छौँ। यतातिर हाम्रा जनकल्याण माध्यमिक विद्यालय कृषिपिँढी 5 चन्द्रगिरी नगरपालिकाका विद्यार्थी साथीहरू टन्नै छन् यहाँ। ल हेलो,
यो मन्दिरको नाम
मन्दिरको नाम खै के हो अब? ल अब हामी यता लागौँ। अब हामी माथि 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 चढेपछि त्यहाँ चाहिँ के अरे गणेश भगवानको मूर्ति बन्ने क्रममा रहेछ। यो बनिसकेको छैन, लगभग अर्को वर्ष चाहिँ बन्ला जस्तो छ होइन। ल यतिर हाम्रो भिक्षु दाईहरू, हेलो दाई, गुड मर्निङ, नमस्ते नमस्ते। ल ल अब हामी यो गणेश भगवानको मन्दिरको फेदमा आइपुगिसकेका छौँ। यतातिर चाहिँ यो बन्ने क्रममा छ, सायद अर्को वर्ष बन्ला जस्तो छ। अब हामी टावर यतातिर भ्यू टावर छ, माथि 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 जाँदैछौँ भ्यू टावरमा। ल यतातिर मुसाले चाहिँ मिठाई खाइरहेको दृश्य, यो मूर्ति कला एकदमै राम्रो रहेछ। त्यसपछि चाहिँ के हो त्यो, यो चाहिँ के हो त यो सानो
पार्ट्स क्या त्यहाँको कुनै एउटा पार्ट्स
ए कुनै भाँच्यो होला सायद। यो के सिमेन्ट हो कि यो माथिको के हो यो? ए सिमेन्ट होइन क्या यो त?
होइन, सिमेन्ट हो,
होइन, पुरै ऊ ढाङ्गो छ त, ढाङ छ त।
सिमेन्टको त हो नि।
त्यही त। ल यो खासै हामीले यसको विषयमा भन्न सकेनौँ होइन सर। यो पुरै सिमेन्ट हो कि भित्र त पुरा पुरा ढ्वाङ ढ्वाङ छ सर।
सबै हुन्छ।
त्यही त पुरै ढ्वाङ रहेछ।
मेटल हो क्या हो यो चाहिँ? मेटल हो क्या हो?
खै मेटल होला, माथि पनि मेटल रहेछ।
त्यो कुनै प्लास्टिक हो?
यो प्लास्टिक के के होला कि, यो पुरै सिमेन्ट त होइन। ल सनराइज यस्तो छ, यताको बादलको दृश्य यस्तो छ।
आउँदैछन् बच्चाहरू
ल अब हामी यहाँ टावरमा जान्छौँ।
त्यहाँको चाम नै सकिसक्यो है।
माथि।
के मिस,
माथि माथि
माथि टिकट किन लिन राख्ने त?
कहाँ टिकट?
किन यहाँ फेरि यहाँ अर्को
त्यो चाहिँ अब तपाईँलाई म
बच्चाहरू भर्खरै आएको थियो।
यो हिमाल मिस अन्नपूर्ण हो कि माछापुच्छ्रे हो?
माछा पुछ्रे भनेर भन्छन् के अरे।
माछा पुछ्रे त यो हो र उ त्यो होइन नि, माछा पुछ्रे त पुरा कालो छ त।
ल यो चाहिँ हिमालको दृश्यहरू, हिमाल पग्लिएर पहाड मात्रै ठिङ्रिङ्ग उभिएको जस्तो छ यहाँनिर होइन। हिमाल पग्लिसकेको छ, हिमाल चाहिँ नाम मात्रै रहेछ हिमालको, जलवायु परिवर्तनको असर जस्तो छ होइन।
जलवायु परिवर्तनको
ल यो चाहिँ हिमाल, यो माछापुच्छ्रे हिमाल, हिमाल पग्लिएर फेवातालतिर पुग्यो। ठडेका छन् पत्थरका चट्टानहरू होइन, के भन्ने अब। ल यो सनराइज एकदम सनराइज चाहिँ मस्त।
सनराइज सन चाहिँ हामीलाई चर्केन, माथि राइज भएर आइसक्यो भन्नु हो।
ल यो चाहिँ यहाँको दृश्यहरू यस्तो छ। यो चाहिँ टावर, हामी ठ्याक्कै भ्यू टावर माथि आइपुगेका छौँ। यो चाहिँ सनराइज दृश्य, यताबाट माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। यहाँ चाहिँ निकै भिडभाड भिडभाड रहेको छ। यो चाहिँ टावर रहेछ। यो चाहिँ के हो? यो सेटेलाइट हो, टेलिकम हो, telecom tower.
टेलिकम tower, telecom
यतातिर माछापुच्छ्रे हिमालका दृश्यहरू। यो चाहिँ कता हो केबुल कार? यता त तल केबुल कार कहाँ पुग्ने यो केबुल कार?
यो केबुल कार यहीँ यहीँ आउँदैछ।
यहीँ आउने हो? ए सारङकोट, ए Annapurna cable car.
सारङकोट Annapurna cable car.
ए ल, यो चाहिँ यस्तो छ यहाँको दृश्य, म तपाईँलाई देखाइरहेको छु।
यहाँनिर फोटो खिच्नु।
गाइज यो ठ्याक्कै सारङकोटको यो टावरमाथि हामी आइपुगिसकेका छौँ। यतातिर तल देखिन्छ फेवाताल। फेवाताल चाहिँ डुङ्गाहरू खास चलेको छैन, यो बिहान बिहानको समय भएर होला। अनि माथि माथि सेतो बादलहरू डगमगाइरहेको छ। यतातिर सन उदाइसकेको छ। म तपाईँलाई यो चाहिँ दृश्य देखाउँछु। यतातिर गएपछि केबुल कार भर्खरै खोलिएको छ। यो केबुल कार यहाँ आउने केबुल कार हो यतातिर चाहिँ होइन। यो दृश्यहरू तपाईँलाई म देखाउँछु यो केबुल कार। त्यसै गरी अब हामी यो तपाईँको टावरलाई चाहिँ मजाले देखाउँछौँ होइन। यतातिर मेरो सन्देश स्टुडेन्ट हुनुहुन्छ, यतातिर हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ होइन।
हेलो गाइस,
अब हामी यो तपाईँलाई चाहिँ यसरी चाहिँ यो तलको चाहिँ केबुल कार सहित यहाँको वन जङ्गल, यहाँबाट देख्ने दृश्यहरू, यहाँको चाहिँ यो नेपाल टेलिकमको टावर सहित तलबाट देखिने यो गाउँ बेसीहरू, यहाँको सहर एरियाहरू तपाईँलाई देखाउँछु म। यो चाहिँ तपाईँको तलबाट देख्ने यो जङ्गलहरू, हरियो जङ्गल यस्तो छ यहाँको। यहाँबाट जङ्गल चाहिँ यस्तो देखिन्छ। अब हामी टावरबाट तल झर्ने क्रममा छौँ। अब बिस्तारै झर्छौँ। अघि चाहिँ माथि चढेको भिडियो बनाएको थिएन, अब हामी तल झर्ने भिडियो बनाउँदैछौँ। यो चाहिँ यस्तो छ होइन। यताबाट हामी तल झर्दैछौँ। हेरेपछि हामी तल तल जाँदैछौँ। अब ल, अब हामी तल जाँदैछौँ। यो चाहिँ तल भर्याङको दृश्यहरू। फटाफट फटाफट हामी हिँडौँ, यतातिर हिँड्दै गयौँ।
फोन गरेको
किन? ल ल गाइज, ल त ल, अब हामी टावर निस्किसक्यौँ। अब टावर निस्क्यौँ।
है। अब यहाँ पछाडि चाहिँ केटाकेटीहरू छैन।
टावर निस्केपछि ठ्याक्कै देखिने दृश्य।
ल हिँड हिँड, ल जाऊ जाऊ जाऊ, हिँड हिँड।
अब हामी जाउँ, ल सकेछौँ। अब साथीहरू, अब हामी यहाँ सारङकोट आइसकेपछि यहाँको गन्तव्य सकिएको छ। आजलाई म भिडियो अन्त्य गर्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट सिधै पोखरातिरको फेवातालतिर लाग्दैछौँ। अहिलेलाई यति नै। सी you, bye. Video हेर्दै गर्नु होला। अब हामी यो पार्ट 2 यो चाहिँ हो, अब हामी पछि हेर्दैछौँ।